अध्यात्मतर्फ मनको मौनता, आत्माको आवाज। आजकल म अध्यात्मतर्फ बढी ढल्किएको छु। बिहान 3-4 बजेभित्र ब्रह्म मुहुर्तमा उठेर केही समय योग गरेपछि 1-2 घण्टा ध्यान गर्छु। पछि कानमा इयरफोन राख्दै आँखा चिम्लेर भजन कीर्तन सुन्छु। पहिले म यस्तो थिइनँ। अबेर रातसम्म टिभी हेर्ने र बिहान 8 बजे मात्रै उठ्ने गर्थेँ। देवी देवता छैनन् भनेर आफूलाई आधुनिक र बौद्धिक देखाएर हिँड्थेँ। यो प्रसङ्गमा एउटा सोच अन्तर्क्रिया कार्यक्रममा एउटा युवाले भनेको कुरा याद आउँछ। सर, म त भगवान सगवान मान्दिनँ। मेरा लागि त यो मोबाइल नै भगवान हो, किनकि भगवानले देखाउन नसक्ने मेरो गर्लफ्रेन्डको तस्बिर यो फोनले तुरन्तै देखाउँछ। मैले पनि हाँसेर भने, बधाई छ बाबु, तिमी पनि महाभारतको दिव्य दृष्टि भएको सञ्जय रहेछौ। अनि हल हाँसोले गुन्जायमान भयो। आफूलाई जतिसुकै बौद्धिकताको खोल ओढाए पनि मनको अन्तरकुन्तरमा मन्दिर जाँदा भने म आँखा चिम्लेर कसैले नदेख्ने गरी ईश्वरसँग, विशेष त मेरो आराध्य देव गणेशसँग प्रार्थना गर्थेँ। बच्चैदेखि मेरा बाले मलाई असनको गणेश स्थानमा लगेर ढोकाउनुहुन्थ्यो। त्यही बेलादेखिको प्रभाव होला, मेरो मनको कुनामा गणेश भगवान आराध्यको रूपमा रहनुभएको छ। आफूलाई निहाल्दा म कट्टर धार्मिक होइन, तर नास्तिक पनि पक्कै छैन। म सायद एक मध्यमार्गी एग्नोस्टिक खालको मान्छे हुँ। दिमागले भन्छ देउता छैनन्, तर मन चुपचाप ईश्वरलाई स्वीकार्छ। सायद यो प्रभाव मेरा आमा र बाको गहिरो धार्मिक आस्थाका कारण हो। हाम्रो घरमा सधैँ पूजाआजा चलिरहन्थ्यो। पूजा कोठामा बा बुढी औँला र चोर औँलाले नासिकाबाट पालै पालो अनुलोम विलोम गर्नुहुन्थ्यो। म सानो हुँदा त्यस्ता हेरेर सोच्थेँ, बा के गर्दै हुनुहुन्छ होला। आमा घर सफा गर्दै बुद्धको स्तुति गुनगुनाउनुहुन्थ्यो। घरमा नियमित कर्मकाण्डहरू हुन्थे। हामी सपरिवार मन्दिर मन्दिरमा पूजा गर्न जान्थ्यौँ। दाजु त झन् निकै धार्मिक हुनुहुन्थ्यो। उहाँ मनैदेखि पूजा गर्नुहुन्थ्यो। जीवनभरि म प्रगतिको दौडधुपमा लागिरहेँ, तर जब ध्यान गर्न थालेँ, जब आफूभित्र फर्कन थालेँ, तब बल्ल महसुस भयो, म जसरी सोच्दछु, जिउँछु र संसारलाई हेर्छु, त्यो सबैको मूल जरा त बा आमाले रोपेर जानुभएको संस्कार र प्रेरणामा गाडिएको रहेछ। कोभिड-19 का कारण महिनौँ लकडाउनमा घरमै थुनिनु पर्यो। त्यो एक्लोपनले उकुस मुकुस गरायो। त्यही बेलामा ध्यान र ज्ञानका किताबहरू पढ्न थालेँ। अध्यात्मप्रतिको मेरो आकर्षणको ढोका त्यति बेलै खुलेको हो। मैले कहिल्यै कल्पना नगरेको त्यो कोरोना काल आज मेरो आत्मअवलोकनको यात्राको सुरुवात बन्यो। त्यो बेला बाध्यतावश पार्क भिलेज होटलको सुनसान बगैँचाको एक रुखमुनि बसेर म आफैसँग मौन संवाद गरिरहेको हुन्थेँ। अरू काम केही नभएकाले मैले भागवत गीता, त्रिपिटक र परमहंस योगानन्दको the autobiography of a Yogi जस्ता थुप्रै आध्यात्मिक पुस्तकहरू पढ्न भ्याएँ। ती किताबहरूले मलाई ध्यानको ढोका खोलिदिए। हुन त 20-22 वर्ष पहिले बुढानीलकण्ठको ध्यान शिविरमा विपश्यनामा बसेको थिएँ। त्यति बेला गुरु गोयनकासँग पनि साक्षात्कार गर्ने मौका पाएको थिएँ। यसरी नै समय समयमा बौद्ध धर्मका ठुला ठुला महास्थविरहरू जस्तै अमृतानन्द भन्तेको पनि सान्निध्यमा धार्मिक कार्यक्रमहरूमा भाग लिने अवसर पाएको थिएँ र उहाँको देहावसानपछि अमृताञ्जली नामक वृत्तचित्र पनि बनाएको थिएँ। त्यसै गरी श्रीलङ्काका महान बौद्ध गुरु महास्थविर कोटुगोद धम्मावाससँग पनि धेरै धार्मिक अनुष्ठानहरूमा भाग लिने मौका पाएको थिएँ। उहाँको सदाशयताले गर्दा नेपालका लागि श्रीलङ्काको पहिलो वाणिज्य दूतको रूपमा काम गर्ने अवसर पनि मिलेको थियो। समयका विभिन्न कालखण्डमा यस्ता महान बौद्ध धर्मगुरुहरूको सङ्गतमा परेपछि होला सायद मेरो मनभित्र अध्यात्मले सजिलै बाटो बनाउन सकेको हो। भनिन्छ गुरु बिना ध्यान गर्न सकिँदैन र ध्यान गरेर अनुभव गरेका अनुभूतिहरू पनि बाँड्नु हुँदैन, तर मेरो हकमा यो लागू भएन। कोरोनाको समयमा मैले अध्यात्मका गुह्य कुरा बुझ्न सुरु गरेँ। सँगसँगै ध्यान पनि गर्दै गएर समय समयमा ध्यानको क्रममा अनुभव गरेका अनुभूतिहरू आफ्नो फेसबुक र अन्य सामाजिक सञ्जालमा पोस्ट पनि गर्दै गएँ। मैले सधैँ मेरो भोगाई र अनुभवहरू साथै धरातलीय वास्तविकता अनि व्यावहारिक कुराहरू अरूसँग बाँड्ने गरेको छु। अब त यही नै मेरो जीवनको लक्ष्य बनेको छ। सायद त्यसैले होला जुन बेला म सकारात्मक सोच अभियानमा आफ्नो मन्तव्य दिन जान्छु, धेरै दर्शक र श्रोताहरू मलाई सुन्न आउँछन्। यदि मैले केवल किताबी ज्ञान र दर्शन मात्र सुनाएँ भने एक दुई पटक आउलान्, तर सधैँ आउँदैनन्। विगत 7 वर्षदेखि सयौँ सकारात्मक सोच सम्बन्धी कार्यक्रमहरू आयोजना गरेँ। श्रोता र दर्शकहरू झन्झन बढ्दैछन्। यो किन र कसरी भयो भनी म आफैलाई प्रश्न गर्छु अनि मलाई लाग्छ म सधैँ आफूमाथि घटेका घटनाक्रममा कथाभित्रको कथा र तिता मिठा अनुभवहरू सुनाउने गर्छु। कहीँ कतै मेरो अभिव्यक्ति सुरुमा नकारात्मक भइहाल्छ पनि, तर म त्यो नकारात्मक खुट्किलामा टेकेर सकारात्मक भऱ्याङ चढ्ने गर्छु। मलाई थाहा छ मेरो बोली स्पष्ट छैन र भाषा पनि शुद्ध छैन, तैपनि म मनको कुरा जिब्रोले नचपाई खरर भन्ने गर्छु। त्यसैले श्रोता र मेरो मन एकाकार भएको हुन सक्छ। मलाई याद छ, एक दिन लुम्बिनीको देवदहमा सकारात्मक सोच कार्यक्रम सञ्चालन गरिरहेको थिएँ। त्यहाँ स्थानीय मात्र होइन, दाङ र भैरवाका गाउँहरूबाट समेत झन्डै 1000जना श्रोता जम्मा भएका थिए। शिक्षित आकर्षक युवा र महिलाहरू कार्यक्रममा उपस्थित थिए। सबै श्रोता मेरो आँखामा एकटक हेरेर मेरो कुरा सुनिरहेका थिए। म मुस्कुराउँथेँ, उनीहरू पनि हाँस्थे। म भावुक हुन्थेँ।
उनीहरूका पनि आँखा रसाउँथे। वक्ता र श्रोताको आत्मीय मिलनले होला सायद देवदहको भतभत पोल्ने गर्मीमा उठेर 3 घण्टा लगातार बोले। यसरी बोल्दा पानी पनि पिउन बिर्सेछु। त्यही बेला बिजुली गयो, माइक बन्द भयो र आयोजकहरूले मलाई एउटा मेचमा बसाल्नुभयो। मेचमा के बसेको थिएँ, मेरो आँखा अघि अन्धकार छायो। अलि रिङ्गटा लागे जस्तो भयो। कहीँ कतै केही दुखेको थिएन, तर म शिथिल र झुम्म भएँ। मेरो मनमा लाग्यो यो गम्भीर स्थिति हो, मेरो रक्तचाप नराम्ररी तल झरेको होला, डिहाइड्रेसन भएको होला, तर पनि म आत्तिएको थिइनँ। आयोजकहरूलाई ल बाबु मलाई अस्पताल लिएर जाऊ भन्ने सोचै आएन। बरु एउटा ख्याल आयो, भारतका पूर्व राष्ट्रपति अब्दुल कलाम भाषण गर्दै गर्दा देहावसान भएको कुरा। त्यति बेला मलाई पनि लाग्यो, आहा, म पनि यहाँ यसरी नै सजिलै मर्न पाए कस्तो गजब होला। अहिले सोच्दा यस्तो वैरागको भावना ममा कसरी आयो होला? सायद आध्यात्मिक भाव जागृत भएको हो कि। आजकल बिस्तारै ध्यानको गहिराईमा डुब्न सिकिरहेको छु। कहीँ जानु छैन, दैनिक व्यापारिक जीवनबाट अवकाश लिइसकेको छु। विदेश घुम्ने इच्छा छैन। बस समय पाउन साथ आँखा चिम्लेर एकान्त र शून्यतामा रमाउन थालेको छु। जब मन पूर्ण रूपले सजग हुन्छ, त्यहाँ अस्तित्वको पहिचान हुँदो रहेछ। ध्यानले मलाई मेरो शरीर र मनभन्दा पर लैजान थालेपछि मैले विगतलाई हेर्ने आँखा फेरिएँ र आमा बुबाको ससानो कुराहरू, बोलेका शब्दहरू, दिएको माया, ती सबै अमूल्य निधि लाग्न थाले। यो किताब केवल सम्झना होइन, चेतनाको सन्देश पनि हो। हामीले बिर्सँदै गएका मा बाको मूल्य फेरि सम्झिनका लागि मेरो ध्यानले मलाई शान्ति मात्र दिएको छैन, कृतज्ञताको आँखा पनि खोलिदिएको छ। बिहान सबेरै ध्यान गर्दै गायत्री, महामृत्युञ्जय मन्त्र र भजन कीर्तन सुनेर सँगै राखेको पानी पिउँदा मन त्यसै स्वस्थ र जाँगिलो भएको अनुभव हुन्छ। जापानी वैज्ञानिक डाक्टर सामारु इमोटोले सकारात्मक सोच र सङ्गीतले पानीको संरचनामा सुन्दर क्रिस्टल बन्ने पनि प्रमाणित गरेका छन्। जब अध्यात्मको गहिराईमा हामी पुग्छौँ तब हाम्रो आत्माको ऊर्जा अमर र शुद्ध भएको महसुस हुन्छ। ध्यान गर्दै आँखा चिम्लेर भजन कीर्तन सुन्दा मन हलुङ्गो भएर तारामण्डलमा सिमलको भुवा झैँ उडेको भान हुन्छ। त्यो बेला हामी अशरीर, बडीलेस र अमन, माइन्डलेसको स्थितिमा पुग्छौँ। कहिलेकाहीँ मेरो त्यस्तो बेला आँखाबाट अनायास आँसु बग्छ। सायद आत्मा परात्माको भेट भनेको यही होला। योगीहरू भन्छन्, ध्यान धर्म होइन, जीवनको शैली हो, जहाँ हामीले आत्मालाई परात्मासँग जोड्न सक्छौँ। ध्यानको बाटो सरल छैन तर साँचो छ। ज्ञानको यात्रा गाह्रो छ तर मिठो छ। त्यही मौनता नै सायद भगवान हो। ज्ञान भएर मात्र पुग्दैन, किनकि ज्ञानले हामीलाई बढाउँछ तर ध्यानले हामीलाई सिकाउँछ। ज्ञानले हामीलाई सोच्न सिकाउँछ तर ध्यानले हामीलाई सोचभन्दा पर जाने बाटो देखाउँछ। आध्यात्मिकता कुनै धर्म होइन, यो मनको विज्ञान हो। धर्मले विशेष आस्था, परम्परा र अनुशासनमा आधारित भएर चल्ने हो भने अध्यात्मले मानिसको भित्री चेतनालाई बुझ्न र विकसित गर्न खोज्छ। यो आत्मअनुसन्धानको बाटो हो, जहाँ बाह्य देवी देवता भन्दा पनि आफ्नो मन, भावना र विचारहरूको सूक्ष्म अध्ययन गरिन्छ। अध्यात्म भन्नुको अर्थ हो मनलाई निरीक्षण गर्ने, आफ्नो उपस्थितिलाई अनुभूति गर्ने र चेतनाको गहिरो तहमा प्रवेश गर्ने कला। यसको अभ्यासले हामीलाई बाह्य दुनियाँको मोहबाट मुक्त गराउँदै आत्मिक शान्ति र जीवनको वास्तविक अर्थतर्फ डोर्याउँछ। पहिले पहिले मैले यो कुरा बुझेको थिइनँ, तर अहिले अनुभव गरिरहेको छु कि अध्यात्म भनेको धर्म होइन, यो मनको विज्ञान हो। आध्यात्मिक यात्रामा मेटाफिजिक्सको गहिरो सम्बन्ध छ। त्यहाँ आत्मा, चेतना र मुक्ति जस्ता अनुभूति र अभ्यासहरूको अध्ययन हुन्छ। मेटाफिजिक्सले तिनै तात्विक आधारको खोजी गर्छ। हामी को हौँ, जीवनको अन्तिम सत्य के हो जस्ता प्रश्नहरूको सम्बोधन गर्छ। ध्यानको क्रममा आत्मनिरीक्षणको अभ्यास मेटाफिजिक्सको व्यावहारिक रूप हुन्, जसले भौतिक सीमाभन्दा पर गई चेतनाको स्वरूप बुझ्न सहयोग पुर्याउँछ। विज्ञानले जति अनुसन्धान गरे पनि त्यसले अन्त्यहीन अज्ञानताको खाडल भर्न सकेको छैन। त्यो खाडल केवल आध्यात्मिक अनुभूति र अनुमानले मात्र भरिन सक्छ। जब विज्ञानको टेलिस्कोपले यस्तो अनन्त ब्रह्माण्ड देखाउँछ जुन मानव कल्पनाले समेत सोच्न सकेको थिएन, तब हामी जस्ता साधारण मानिसहरूले किन टाउको दुखाउने? त्यसैले मैले विज्ञानको दूरबीनले हेरेर प्रश्न नगरी अध्यात्मलाई तोम शरणम गर्दै आस्था, विश्वास र आत्मिक शान्तिमा आधारित जीवनशैली अपनाउने प्रयास गरेको छु। म साधु सन्त होइन, एक साधारण साधक मात्र हुँ। यद्यपि मेरा ध्यानका केही अनुभवहरू पाठकवर्गलाई पस्कन चाहन्छु। पहिले ध्यान गर्दा म खुट्टाको औँलादेखि टाउको टुप्पोसम्म निहालेर हेर्थेँ। बिस्तारै शरीरभित्रको कलेजो, मृगौला, मुटु जस्ता अङ्गहरू पनि देखा पर्न थाले। कहिलेकाहीँ मलाई लाग्थ्यो मेरो टाउको टुप्पाबाट हिउँ पग्लिएर तल झरिरहेको छ, शीतलता फैलिँदैछ। कहिले शरीरबाट बाफ माथि सरर उडिरहेको जस्तो लाग्थ्यो। यी मेरो जीवनको नयाँ अनुभूति थिए। यस्तै क्रममा एक दिन मैले आफूलाई सोधेँ, यार मेरो प्राण कहाँ छ जसले मलाई सास फेर्न मद्दत गरिरहेछ? त्यो प्रश्नसँगै मेरो ज्यान खोज्ने क्रममा मैले मेरो चेतनालाई पछ्याउन थालेँ। गजब, मैले महसुस गरेँ मेरो चेतनाको स्पन्दन त शरीरभित्र तलमाथि ओहोर दोहोर गरिरहेको थियो। त्यो मेरा लागि मानव आत्मज्ञानको युरेका क्षण जस्तै थियो। बिस्तारै मैले मेरो चेतनाको स्पन्दनलाई पछ्याउन सकेँ, कहिले तल कहिले माथि, अनि बिस्तारै श्वास प्रश्वासको गति पनि सुस्त र सूक्ष्म बनाउँदै यसलाई नियन्त्रण गर्न सकेँ। एक समय आयो, न त मैले नाकबाट सास फेरेँ न त मुखबाट। मैले चालै पाइनँ सास त नाक र मुखबाट भित्र बाहिर आफ्नै गतिमा स्वस्फूर्त रूपमा शरीरको प्रणालीभित्रै चलिरहेको अनुभव गरेँ। त्यो बेला म एकदमै हलुका महसुस गरिरहेको थिएँ र मेरो आत्मा आकाशमा तारामण्डल झैँ अशरीर र अमनको स्थितिमा उडिरहेको भान भयो। बीचबीचमा मेरो आँखा अगाडि निलो प्रकाश तिर्मिराएको दृश्य देखेँ। त्यो दृश्य एकनासको हुन्थेन, क्षणमै आउने र क्षणमै जाने गर्थ्यो। जब मैले त्यो अनुभूति अनुभव गरेँ त्यो बेला मैले ध्यानको महात्म्य बुझेँ। तर म एकदम गम्भीर साधक वा ध्यानी नभएकाले आफूले चाहेको बेला त्यो स्तरसम्मको ध्यान गर्न सक्दिनँ। यद्यपि हप्तामा एक दुई पटक त त्यस्तो स्थितिमा पुग्न सक्छु। महान सद्गुरु जति बेला मन लाग्यो त्यति बेला त्यो स्थितिमा पुग्न सक्ने भएका कारण उनीहरूलाई यो संसारको कुनै पनि भौतिक सुखले लोभ्याउन सक्दैन, किनभने उनीहरूको सुख र आनन्दको क्षण उनीहरूको हरेक सासमा निहित हुन्छ। अहिले पनि कहिलेकाहीँ मेरो मनमा नकारात्मक सोच आउँछ। म तत्काल आँखा बन्द गर्छु र ध्यानमा बस्छु। मेरो सम्पूर्ण एकाग्रता श्वासमा केन्द्रित हुन्छ। श्वासलाई बिस्तारै सजग रूपमा चल्न दिन्छु, न गहिरो न छिटो, केवल शान्त। केही समयमै श्वास यति सूक्ष्म बन्छ कि त्यो अनुभूत नै हुँदैन, जस्तो म श्वास नै लिइरहेको छैन। जब शरीर स्थिर हुन्छ, मन शान्त हुन्छ अनि एक गहिरो मौनता फैलिन्छ। त्यस मौनतामा म आफ्नो चेतनालाई दुई आँखा बीचको आज्ञा चक्रमा केन्द्रित गर्छु। त्यहाँ विचारहरू रोकिन्छन्, नकारात्मक भावनाहरू हराउन थाल्छन्। म कुनै सोच होइन, कुनै भावना होइन, म केवल एक साक्षी बनिरहन्छु जो त्यो सबैलाई टाढाबाट हेरिरहेकै महसुस गर्छ। त्यो क्षणमा म अनुभव गर्छु कि म श्वासभन्दा पर छु, शरीरभन्दा पर छु र समयभन्दा पनि पर। त्यही मौन उपस्थितिमा नकारात्मकता आफै हराउँछ। त्यो क्षण कुनै प्रयास होइन, केवल स्वीकार हो, जसमा शुद्ध शान्ति रहन्छ। अब मलाई थाहा भयो, सच्चा ध्यान भनेको श्वास प्रश्वासको व्यवस्थापन हो र त्यो व्यवस्थापन नै अन्ततः हामीलाई एक यस्तो अनुपम स्थितिमा पुर्याउँछ जहाँ न शरीर हुन्छ न मन, केवल शुद्ध चेतना। ध्यान केवल आँखा चिम्लेर बस्नु होइन, त्यो त जीवन जिउने तरिका हो। आजकल व्यवहारमा संयमता, सहनशीलता र करुणा बढ्न थालेको छ। जीवनका हरेक घटनालाई साक्षी भावले हेर्न थालेपछि सुख दुःख सबैलाई सहज रूपमा स्वीकार्न सिकेँ। शरीरमा रोग भए पनि मन रोगी बन्न नदिन सकिने शक्ति ध्यानले दिएको छ। आत्मा कतै बाहिर होइन, हामीभित्र यही चेतनशील उपस्थितिमा लुकेको हुन्छ। त्यो अनुभवलाई शब्दमा भन्न गाह्रो छ। त्यहाँ कुनै दृश्य थिएन, तर गहिरो अनुभूति थियो। त्यो अस्तित्वको अन्तर्बोध थियो। कहिलेकाहीँ ध्यान गर्दा गर्दै गहिराईमा पुग्दा त्यहाँ म आफैलाई हराउन पुग्थेँ, समय र स्थान हराएको जस्तो। त्यो पलमा मैले पहिलोचोटि बुझेँ, ध्यान भनेको भित्रको ज्ञानसँग साक्षात्कार गर्नु रहेछ। चित्तको शान्ति र चेतनाको स्पर्श। एकचोटि मैले एउटा ध्यानी महात्मासँग मेरो अनुभव सुनाएको थिएँ। उहाँले भन्नुभयो, तपाईँले पहिलो जन्ममा ध्यान कला सिकेको हुनुपर्छ, त्यसैले ध्यानको ज्ञान सजिलै पाउनुभयो। मलाई प्रारब्ध र पूर्वजन्मको बारेमा धेरै ज्ञान छैन, तर मलाई यति थाहा छ कि मैले ध्यान सम्बन्धी कुरा जति जाने बुझेर गरेँ त्यो मेरा आमा र बाले दिएको संस्कारको कारण हो। बा आमा पनि ध्यानमा हराउनुहुन्थ्यो। बिहान सबेरै बत्ती बालेर वज्रसत्व र अमिताभको जपमा डुब्नुहुन्थ्यो। म सानो छँदा त्यो केवल अनौठो संस्कार लाग्थ्यो। अब थाहा भयो त्यो ध्यान रहेछ, त्यो ज्ञानको बाटो रहेछ। योग र ध्यानको महत्त्व र मान्यताबारे विश्लेषण गरिरहँदा मलाई एउटा विडम्बना उल्लेख गर्न मन लाग्यो। हामी मानिस कति चिन्तनहीन प्राणी। हाम्रा लागि जे सबभन्दा महत्त्वपूर्ण छ त्यसलाई हामीले मतलब नै गर्दैनौँ। पानी, हावा, माटो र प्रकाश बिना मान्छे बाँच्न सक्दैन, तर त्यो निःशुल्क र अमूल्य अमृतलाई हामीले कहिले ध्यान दिँदैनौँ। योग र ध्यान भनेको निःशुल्क स्वास्थ्य उपचार हो। यस्तो अचुक ज्ञान अभ्यासलाई हामीले महत्त्व दिँदैनौँ, जबकि औषधिले हाम्रो शरीरमा कसरी काम गर्छ, रोगलाई कसरी निको पार्छ भन्ने कुरामा हामी अनभिज्ञ छौँ। ट्याब्लेट कहाँ गएर कसरी र कुन प्रक्रियाले शरीरलाई निको पार्छ अत्तो पत्तो छैन, तैपनि हामी डाक्टरको पछि लाग्छौँ र महँगो महँगो औषधि किन्छौँ। यो कस्तो अचम्म! योग र ध्यानले सम्पूर्ण शरीर र त्यसको अङ्ग प्रत्यङ्गलाई मजबुत बनाउँछ। अनुलोम विलोमले फोक्सोलाई तागत दिन्छ। प्राणायामले श्वास प्रश्वास प्रणालीलाई सम्वर्धन गर्छ। यो कुरा एक हप्ता योग र ध्यान गर्ने जोसुकैले बुझ्न सक्छ, तैपनि हामीले यसलाई महत्त्व दिँदैनौँ। त्यो मूर्ख भेडा म पनि थिएँ। आज हामी सूचना ओभरलोडको युगमा छौँ। दर्शन त गुगल, फेसबुक, टिकटक जताततै भेटिन्छ, तर शान्तिका लागि ध्यानको ढोका खोल्नै पर्छ। ध्यानले मात्र हामीलाई आफ्नै विचारहरूको हल्लाबाट जोगाउँछ। बल्ल म यसको महात्म्यलाई बुझ्दैछु। 5 वर्ष पहिले म पलेटी कसेर बस्न सक्दिनथेँ। बसेपछि अरूको सहारा बिना उठ्न सक्दिनथेँ। अहिले म घन्टौँ पलेटी कसेर बस्न सक्छु र जुरुक्क उठ्न पनि सक्छु। ध्यान बसेको क्षणभरमै सम्पूर्ण शरीरलाई हल्का पारी निश्चल बसेर आज्ञा चक्रलाई खोलेर क्रिया योग गर्न सक्छु। टाउको अगाडि पछाडिको गाँठो बिस्तारै फुकाएर शरीर हल्का बनाउन सक्छु। मन र मस्तिष्कलाई समायोजन गरेपछि दिमागमा फनफन घुमिरहेको चिन्तनलाई नियन्त्रण गर्न सकिन्छ। कहिलेकाहीँ ध्यान गरिरहँदा अर्धचेतन मनमा नवीनतम सोच प्रस्फुटन हुन्छ। त्यो बेला म अलि अल्मलिन्छु। ध्यान गर्ने कि त्यो गुह्य कुरा टिप्ने, टिपेन भने फेरि बिर्सिएला, के गर्ने के नगर्ने दोधार हुन्छ। कहिलेकाहीँ गुरु र साधकहरूले संसार अनित्य छ, एक दिन सबै छोडेर जानुपर्छ, त्यसैले ईश्वरको भक्तिमा लीन हुनुपर्छ भनिरहँदा आम मान्छेले सत्सङ्गमा समय बिताउनेहरूलाई भनिरहँदा अज्ञानीहरूले त्यसो भए जङ्गलमा बसेर भक्तिभावले साधना गर्नु नि भनेर व्यङ्ग गर्छन्। एकताका मेरो सोच पनि योभन्दा फरक थिएन, तर साँचो कुरा के हो भने गृहस्थी जीवनमा बसेर भक्तिभावमा लीन हुन सकिन्छ। त्यो पनि एउटा भक्तिको ज्ञान हो। हाम्रो जीवनको हरेक कालखण्डमा आफ्नो कर्तव्य र जिम्मेवारी हुन्छ। सक्षम नागरिकको हैसियतले धेरै जिम्मेवारी वहन गर्नुपर्छ। त्यतिखेर भागवत गीताको चिन्तन गर्नुपर्छ, किनकि त्यसमा प्रगति पथमा लाग्ने बेला सम्भावना खोज्न हरेक प्रश्नको उत्तर गीतामा पाइन्छ। तर जीवन ओह्रालो लागेपछि सुख र आनन्दको खोजमा बुद्धको त्रिपिटक अनुसरण गर्नु उत्तम होला। मलाई लाग्छ आध्यात्मिक अस्तित्वको अनावश्यक विश्लेषण गर्नाले आत्मा र परमात्माको मिलनको परमानन्दको अनुभूति गर्न गाह्रो हुन्छ। बुढेसकालमा गृहस्थी त्याग्न सकिन्न, तर अध्यात्ममा आसक्त हुन सकिन्छ। राजा, महाराजा, नेता, साहु महाजनको जीवन ऋषिमुनिको जस्तो हुँदैन। उनीहरू आफ्नै अन्त्यहीन समस्याको पीडामा डुबेका हुन्छन्। लोभ लालचको शिकार, पारिवारिक झैझगडा, इष्टमित्रको ईर्ष्या, आम मान्छेको घृणा र वितृष्णा सबै उनीहरूले सहनुपर्ने हुन्छ। यो कटु सत्य बुझेर नै होला सायद त्यो बेलाका बुद्धिमान मान्छेहरूले भौतिक सुख त्यागेर ऋषिमुनि बनेका। एक दिन छोडेर जानुपर्ने संसारमा क्षणिक सुखका लागि सङ्घर्ष गर्नुभन्दा बरु खुसी र सन्तुष्ट जीवन बाँच्न सन्त महन्त योगी भएका होलान्। ती महान आत्माको चिन्तन मन्थनले आध्यात्मिक दर्शन ग्रहण र श्रवण नगरेको भए अशोक, वाल्मीकि ऋषि पनि भौतिकवादी सोचमा लिप्त शासकहरू जस्तै हुन सक्थे। संसार जित्न खोज्ने अलेक्जेन्डर जस्तै एउटा ऋषिको तार्किक प्रश्नले अवाक भएर भारत जित्ने अभिलाषा त्यागेर फर्केका थिए। यो सबै अध्यात्मकै कारण सम्भव भएको हो। संसारमा यस्ता थुप्रै लिखित, अलिखित, घोषित, अघोषित महान व्यक्ति होलान् जसले आफ्नो सुख सुविधा त्यागेर अध्यात्मको सरल र स्वच्छ जीवन बाँचिरहेका छन्। शरीर गाडी हो भने मन त्यसको चालक हो। वैज्ञानिक हिसाबले हेर्दा हाम्रो अचेतन मनले शरीरलाई चलाउँछ। जस्तो कागतीको अमिलो स्वादको अनुभव मस्तिष्कमा भएकोले सम्झिँदा पनि जिब्रोबाट थुक आउँछ, तर कहिल्यै अमिलो नखाएको मानिसलाई यस्तो असर पर्दैन। हामीले देखेका, सुनेका र स्पर्श गरेका कुरा मात्र ज्ञान बन्छन्। ज्ञान इन्द्रिय मार्फत शरीरले अनुभव गरेर मस्तिष्कमा सङ्ग्रहित भएपछि मात्र जन्मिन्छ। जुन कुरा अनुभूत नै गरिएको छैन त्यो ज्ञान बन्न सक्दैन। यही अनुभवहरूमाथि आधारित भएर पुनः त्यही कुरा गर्न मन लाग्छ, किनभने मस्तिष्कमा त्यो अनुभवको छाप बसेको हुन्छ। सत्सङ्ग, आध्यात्मिक दर्शन र ध्यानको कुरा गरिरहँदा हामीले समाजका आम मानिसको सुख शान्ति र उनीहरूको कर्तव्य र जिम्मेवारीको विषयलाई पूर्ण रूपमा व्यवस्था गरी बस्न सकिन्न। उनीहरू समाजका बहुसङ्ख्यक व्यक्तिहरू हुन्। उनीहरूको चेत, विवेक, न्यायिक सचेतना, सकारात्मक सोच अनि आस्था र विश्वासमा परिवर्तन नगरिकन न परिवार, न समाज, न त देश नै सहज रूपमा चल्न सक्छ। काम गरी खान पर्ने मान्छेलाई अध्यात्म र दर्शनले पेट पाल्न सक्दैन, तर त्यसो भन्दैमा यो विषयबाट उनीहरूलाई टाढा राख्न मिल्दैन। यो सन्दर्भमा मलाई धर्मगुरु र गुरुमाले सञ्चालन गरिरहेको सत्सङ्गको सकारात्मक भूमिका उल्लेख गर्न जरुरी लाग्छ। यसले आम मान्छेको चेतन विवेकलाई मार्गदर्शन गर्न धेरै मद्दत गरेको छ। त्यसकारण जुन बेलासम्म देश शिक्षा र संस्कृतिले परिष्कृत हुँदैन त्यो बेलासम्म कथा वाचन गर्ने गुरुहरूलाई हल्लाको भरमा चरित्र हत्या गरी समाजलाई खलल पुर्याउनु हुँदैन जस्तो लाग्छ। पहिले पहिले गाउँघरमा सत्सङ्गको छुट्टै महत्त्व हुन्थ्यो। साँझ परेपछि मन्दिर, पाटी वा पौवामा बुढापाका भेला हुन्थे। कसैले रामायणको चौपाई सुनाउँथे, कसैले जीवनका धार्मिक दृष्टान्त सुनाउँथे। ती कुराहरूले केवल धर्म होइन, जीवन जिउन सक्ने संयम, धैर्य र आशाको पाठ सिकाउँथे। अशिक्षित देखिने ती गाउँलेहरू सत्सङ्गबाट प्राप्त आध्यात्मिक ज्ञान र व्यावहारिक बुद्धिले भरिपूर्ण थिए। उनीहरूलाई तर्कको भाषाको खासै आवश्यकता थिएन, किनकि उनीहरू अनुभूतिको भाषा बोल्थे। सत्सङ्ग उनीहरूको सामाजिक र मानसिक उपचार केन्द्र हो, जहाँ न त डाक्टर चाहिन्छ न दबाई, केवल विश्वास चाहिन्छ। सहरमा बसेर ठुल्ठुलो किताब पढेर आधुनिक जीवन बाँचेर गाउँघरमा सत्सङ्ग चलाउने गुरु र भक्तजनलाई ठाडै आलोचना गर्न मिल्दैन। गाउँ र सहरमा हुने र नहुने बीच धेरै अनुत्तरित प्रश्नहरू छन् जसको जवाफ अझै पनि खोज्न सकिँदैन। अन्धविश्वास भनौँ या आस्था, त्यो बेलाको परम्परा उनीहरूको धर्म थियो र अहिले पनि उनीहरू त्यो जीवनशैलीमा बाँचिरहेका छन् र रमाइरहेका छन्। गाउँ गाउँमा हुने धार्मिक कार्यक्रमहरू, सत्सङ्ग र कथा वाचनहरूमा मौलिक संस्कार, सामूहिक चेतनाको आधार लुकेको हुन्छ। आज पनि धेरै गाउँमा सत्सङ्ग कार्यक्रमहरूले युवाहरूलाई दुर्व्यसन त्याग्न, वृद्ध वृद्धालाई मनोबल बढाउन तथा समाजमा सकारात्मकता फैलाउन ठूलो भूमिका खेलेका छन्। यसैले तर्क र धर्मलाई एक अर्काका विरोधी होइन, समयानुकूल सहयात्रीका रूपमा बुझ्नु जरुरी छ। मलाई खुसी लाग्छ, जहाँ आधुनिक शिक्षाले ढोका खोल्न सकेको छैन त्यहाँ सत्सङ्गका कार्यक्रमहरू चलिरहेका छन्। यसले समाजमा विकृतिको रोकथाम गर्न ठूलो मद्दत गरेको छ। कि त राज्यले सम्पूर्ण गाउँघरमा उत्तम नैतिक शिक्षा दिन सक्नुपर्छ, होइन भने विश्वास र किंवदन्तीको आलोचना गर्दा समाज झन विघटनतर्फ जान सक्छ। कालअनुसार मानिसहरूले धर्म, अन्धविश्वास र परम्परालाई जीवनका आधारशिलाका रूपमा ग्रहण गरेका थिए। यद्यपि आज विज्ञान र तर्कले धेरै कुरा स्पष्ट पारेका छन्, त्यतिबेला ती धार्मिक र सांस्कृतिक विश्वासहरूले मानिसहरूलाई सामाजिक एकता, आशा र सुरक्षाको अनुभूति प्रदान गर्थे।
मेरो आफ्नै मनमा पनि यिनै परम्परागत मान्यताहरूले केही गहिरो छाप छोडेका छन्। त्यसैले कहिलेकाहीँ म सत्सङ्ग सुन्न जान्छु, तर्क गर्न होइन, कथाको सार ग्रहण गर्न। हाम्रा विश्वासहरू परम्परा र संस्कृतिका प्रतीक थिए, जसले उनीहरूको जीवनलाई मार्गदर्शन गर्थे।